कथा मोनोग्राम। कथाकार वीरविक्रम गुरुङ। समीरसित जीवनका कथाहरू। Welcome to Story with Samir. अफिसरको पोसाकमा बालकहरू आकर्षित भए झैँ दाजुका ब्लेजरको कोटको देब्रेपट्टि निलाम्बरमा जगमगाइरहेको सूर्य झैँ कलात्मक ढङ्गको मोनोग्रामले चौथो श्रेणीदेखि मलाई आकर्षण गरेको हो। कलेज जान तयार तम्मार भइसकेपछि भित्ताको ऐना अघि दाईले जब चिरिच्याट्ट बाल फेरी काङ्ग्योले सुमसुम्याउनुहुन्थ्यो, मिलेको टाईलाई सुमसुम्याउनुहुन्थ्यो अनि ऐनामा प्रतिबिम्बित रूपमा मक्ख परी मुसुक्क हाँस्नुहुन्थ्यो। म चाहिँ वाल्ल परेर उहाँको मोनोग्रामलाई नै ताकिरहेको हुन्थे। बिहान मेरो नित्य कर्महरूमध्ये यो एउटा थियो जसमा आमा सिवाय अरूको ध्यान परेकै थिएन। अप टु डेट कलेजियनमा फेसनको भाँती पुर्याएर काखीमा नोट कापी च्यापी दाई कलेज जानुभएपछि मात्र स्कुल जान म तर्खरिँदा सस्नेह मेरो गाला मुसार्दै आमा भन्नुहुन्थ्यो, तैँले पनि दाजु जस्तै धेरै पढेर त्यस्तो लाउने हुनुपर्छ है। लामो बिदापछि स्कुल जान गाह्रो लाग्दा आमाको यस्तो प्रेरणाले मेरो पढ्ने हौसला अझ बढ्दथ्यो र एक दिन गैर हाजिर नभई स्कुल धाउँथे। जति ठुलो क्लासमा उक्ले मोनोग्रामप्रति मेरो आसक्ति उति बढ्दै गयो। ठुलो भएपछि पनि मोनोग्रामलाई लाटाले पापा हेरे झैँ हेर्न भने मलाई लाज लाग्ने भयो। तैपनि मौका पायो कि मेरो चोर नयन युगल ती मोनोग्राममा पुगिहाल्थ्यो। म प्रवेशिकामा छँदा दार्जिलिङमा सरकारी कलेज स्थापित भएको थिएन। कलेजको ढोका छिर्न उस्तैलाई हम्मे नै पर्थ्यो। सेन्ट जोसेफ कलेजमा आजको भन्दा दोब्बर फिस औ स्थान सीमित हुनाले कलकत्ता औ अन्यत्र पढ्न फाँचो चाहिनाले प्रवेशिकापछि प्राय सबैले बाबुगिरी किबा गुरुबाको नोकरीमा चित्त बुझाउनु पर्थ्यो। यसैले सेन्ट जोसेफ कलेजमा पढ्ने सीमित सङ्ख्याका कलेजियनहरूको भाव थियो, शान थियो औ थियो ठूलो धाक। मोनोग्रामले सुसज्जित कलेजियनहरूको व्यक्तित्व पर्सनालिटी त झन कता हो कता थियो। मुटुको आवरण स्वरूप ब्लेजरको कोटमा मोनोग्राम रहे व्यक्तित्व त्यसै झल्कन्थ्यो र मरन्च्यासे कलेजियनहरूले अनेक किसिमका टनिकहरू खान, च्वाट्ट कालेहरूले हेजलिन र भेसलिन अनुहारमा पोत्न अनि पुड्केहरूले उचाइमा तडपन पर्दैनथ्यो। सभादीमा कतिकै खचाखच किन नहोस् मोनोग्राम लाउने कलेजियनहरूले स्थान पाउँथे नै। चोकको मूल सडकमा मोनोग्राम लाउने कलेजियनहरूले हर्न सुनेर बाटो नछोड्दा ड्राइभरले मुरमुरिनु पर्थ्यो, तर ड्युटीवाला पुलिसको सम्म जिब्रो हप्की दप्की गर्न लरबरन्थ्यो। दाईसँग हावा खान निस्कँदा छात्र छात्राहरूको आँखा उहाँको मोनोग्राममा नपरी छोड्दैनथ्यो। आफन्तहरू कहाँ जाँदा बाजे बोजू, काका काकी, मामा माइजू, दाजु भाउजू सबै दाईसँग गौरवान्वित भएर सानाहरूलाई भन्थे, तिमीहरूले पनि ध्यानसँग पढेर पछि त्यस्तै लाउने हुनुपर्छ है। यसोसले मोनोग्राम आसक्तिको वेदीमा मैले 12 देखि 18 वर्षसम्मको महत्त्वपूर्ण छात्र जीवनलाई होमिदिए। स्कुलमा जलपानको समय सहपाठीहरू मृगका पाठाहरू झैँ खेल्दा, उफ्रँदा, चल्दा म चाहिँ धावा धावा खाजा खाएर पुस्तकै घोक्नपट्टि लाग्थेँ। सुरु सुरु पास भएर कलेजमा भर्ना हुनलाई। यसैले सहपाठीहरूमा म ज्यादै अप्रिय थिएँ। तिनीहरूले मलाई रट्टुको उपाधि दिए। मसँग नमिल्ने तिनीहरू मदेखि परपरै रहन्थे। घरमा मेरो कार्यक्रम उस्तै थियो। स्कुलबाट आयो, खाजाबुजा चाबार चुबुर खायो अनि कोठामा आग्लो ठोकेर पलेटी कस्यो पाठ्य पुस्तकहरू घोक्नलाई। रातिको भान्सामा सबै बसिसक्दासम्म मेरा नेत्रहरू पुस्तककै पृष्ठहरूमा पट्टिरहेका हुन्थे। बिहानीले ढोका ढकढकाउँदा पढाइमा एकोहोरिएको ध्यानबाट म झस्कन्थे। पढाइको अतृप्त भोकमा भातको भोक ममा जाग्दैनथ्यो र म टसदेखि मस चल्दिनथे। दुई छाक भात खानु पनि मेरा लागि अभिशाप थियो र मनमा नै कोस्दथे, किन ईश्वरले मानिसलाई पेटको दास तुल्यायो।
तर विश्वको साथै जीवनको सार नै मान्छेले पेटमा केन्द्रीभूत छ भन्ने तथ्य मोनोग्रामको धुन चढेको मेरो मस्तिष्कमा त्यसघरी कसरी पो घुसोस्। जब आमा स्वयं आएर कराउनुहुन्थ्यो तब चाहिँ आसन त्याग्न म बाध्य हुन्थे। आमा भन्नुहुन्थ्यो, यसरी शरीरलाई कष्ट दिएर पढ्न त पढ्छस्, तर पछि शरीरै बिग्रियो भने पढेको नै के सार? 12 घण्टा कोठाभित्र घोत्लिरहन्छस्, तब जिउ कसरी राम्रो होस्? बन्द गर पुस्तक, भात सेलाइसक्यो। होइन भने म आफै आएर पुस्तक थन्काउला इत्यादि। गाह्रो मानी मानी म उठ्थे, भात चपाउँथे, झोल पिउँथे, स्वाद म पाउँदिनथे। भात खाइसकेर घरको आँगनमा म एकछिन डुली टपोल्थे, तर यति समयलाई पनि म खेर फाल्न चाहन्नथे र खिप्ती गरेर घोकेका परिभाषाहरूलाई फलाक्थे। राति 1 बजीसम्म मेरो पढाइ चल्थ्यो र एक रात 12:30तिर घोकेको पाठ बाहिर अँध्यारोमा भट्याउँदा नारायणको पूजा सिद्ध्याएर घर फर्किरहेका साइला बाजे तर्सेर चित परेको दृश्य अझ आँखा अघि झलझली आउँछ। यसरी मोनोग्रामको मोहनीले मलाई हरेक कक्षामा सुगमतासँग उकाल्दै लग्यो लान त, तर बाह्य संसारमा मेरो अस्तित्व रहेन, साधारण ज्ञान ममा शून्य भयो। यही कारण हो आजभोलि गाउँघरकाहरूले पढेका भनेर पञ्चायत वा सभादीमा डाक्दा म न कुनै ठोस विचार न कुनै सुझाव व्यक्त गर्न सक्छु। साथीहरूले साहित्यका महान कलाकारहरूका परम कृतिहरूको जब चाखलाग्दा आलोचना प्रत्यालोचना गर्छन्, मैले चाहिँ ट्वाल्ल परेर मुख बनाउनुपर्छ। आफूले पुस्तकहरूको अमृत सागरमा डुबुल्की मारेको भए पो कुरा पनि आउँथ्यो। असार सावन भदौको झरीले जब भूतलको कस जति सब धोई पखाली सक्दथ्यो, निर्मल गगनमा बादलका एक दुई टुक्राहरू समीरको मन्द गतिमा जब सलल बहन्थे, पूर्व दिशाबाट बालक्रीडा रच्दै सूर्यले जब आकाश मार्ग लिन्थ्यो, पारी हिमाल पर्वत श्रेणी हरिया वनको सबको बेरेर जब मुस्कुराउँदथ्यो, गाउँका मेरा साथीहरूमा नवजीवन सञ्चार हुन्थ्यो। प्रकृतिको यस्तो छटामा मस्त पर्दै मृगका पाठाको चपलता अपनाएर सहरको उकुस मुकुस हृदयलाई खुल्ला औ निर्जन स्थानमा बिसाउने इच्छा हुँदाहुँदै मेरै कारणवश तिनीहरूले पाठ्यपुस्तकको घेराभित्र थुनिनु पर्दथ्यो। पढ्ने समयमा चलमलाउने छाँट तिनीहरूले देखाए मेरो उदाहरण दिएर बाबुआमाले तिनीहरूलाई कोस्दथे, फलानोले कसरी ध्यानसित पढिरहेछ, कति सप्रेको केटा, तिमीहरूलाई चाहिँ लाबार लुबुर पढेर बाहिरै कुद्ने ध्याउन्न रहन्छ। यसैले गाउँका साथीहरूले मलाई स्कुलकाले भन्दा कम घृणा नगरेका होइनन्। गाउँमा मेरो उपनाम थियो एकलकाँटे तोताराम। जे होस्, मलाई यी सबको कीर्ति परवाह थिएन। मेरो त सपना जपना नै चौथो श्रेणीदेखिको अभिशिप्त मोनोग्राम, जसको प्राप्तिका निम्ति मैले घुँडा धसेर नपढी भएकै थिएन। म पढ्दै गएँ, म बढ्दै गएँ, तर मोनोग्रामको दृढ चाहना मेरो मनस्पटलबाट कहिल्यै हटेन। नभन्दै सुरु सुरु पास हुँदै म 10औं श्रेणीमा पुगेँ। यो साल मैले नसा नसाको रक्त सुकाएर पढेँ। पढ्दा पढ्दा अधमरो शरीर निद्राले झ्वाप्प छोप्दा टेबलमाथि झुल्दथ्यो, तर 1 बजे अघि म सुत्न चाहन्नथे। यसर्थ तिघ्रालाई चिमोटेर वा आल्पिनले घोचेर कि वा कडा रङको चिया पिएर जसरी हुन्छ निद्रालाई 1 बजे यता ढम्की नै दिन्नथे। प्रवेशिका परीक्षा आउन 6 महिना रहँदा मैले गुफा पसे जत्तिकै भयो। महिनामा 1-2 दिन बजार फटाक फुटुक निस्कन्थे आधा घण्टालाई। आधा घण्टाभन्दा जहाँ 2 मिनट मात्र गुज्रन्थ्यो म भुटभुटिन थाल्थे र मलाई लाग्दथ्यो घण्टौँ समय बर्बाद भइरहेछ। प्रवेशिका परीक्षा नसिद्धिन्जेल मेरो कपाल प्राय फुस्रै रह्यो। ऐनामा मुहार बिरलै हेरे हुला। पतलुनले स्त्रीको धार पाउँदै पाएन, झन जुत्ताले त पलिसै देखेन। समयको गतिसँग प्रवेशिका आयो गयो। 3 महिनापछि परीक्षार्थीहरूको परिकल्पना उथुल पुथुल मच्याउँदै जाँचफल निस्कियो। कति परीक्षार्थीहरू हाँसे, कति रोए। हाँस्नेहरूमध्ये म एकजना ठहरे। अध्ययनमा वर्षौंको निरन्तर अध्ययन र तपस्याले मलाई प्रथम दर्जा प्राप्त भयो। पास हुने साथीहरू केही विज्ञान औ केही कला लिएर भटाभट स्थानीय कलेजहरूमा भर्ना हुन थाले। म किन चुक्थे र?
कलेज भर्ना भएको 7 दिनपछि मेसर्स मालीरामलाई मोनोग्राम सहितको ब्लेजरको कोट अर्डर दिए। समयमै दर्जीले कोट तयार गरिदियो। घरको ठूलो ऐना अघि उभिएर कोट लगाए। निलाम्बरमा जगमगाइरहेको सूर्य झैँ उही मोनोग्रामको प्रकाशले मोहडा मेरो धिपिक्क बल्दा आफूलाई ऐनामा देदीप्यमान पाएँ। चिरकालदेखिको अभिष्ट सिद्धिमा मैले अपूर्व तुष्टिको अनुभव गरेँ। आफ्नो शौर्यमा स्वयं मक्ख पर्दै म मुसुक्क हाँसेँ। अनायासै मेरो देब्रे हात मोनोग्रामलाई मुसार्न पुग्यो। भोलिपल्ट मोनोग्राम सहितको ब्लेजरको कोट, स्त्रीको धारले सुसज्जित वास्टेटको प्यान्टले आफूलाई अप टु डेट कलेजियन हुनमा अलिकति तलमाथि पर्न नदी चिरिच्याट्ट भएर कलेज जाँदा बाटामा सबैका आँखा मैमाथि खनिए झैँ मलाई लाग्यो। मेरो यस प्रकारको आवरणले साथीहरूमा सनसनी फैलियो, किनकि प्रथम वर्षका छात्रहरूमा मोनोग्राम लाउने म नै प्रथम ठहरिएँ। मेरो रौनकमा दङ्ग पर्दै साथीहरूले मोनोग्राम सहितको कोट सिलाउन लालायित भएर मलाई चारैतिरबाट झुरुम्म घेरे। घन्टी लागेपछि हामीहरू क्लासभित्र पस्यौँ। प्रोफेसर आएर हामीलाई जीवनको आकाङ्क्षा विषयक निबन्ध लेख्न लाउनुभयो। Doctor, engineer, barrister, journalist, professor, जिल्लापाल, प्रदेशपाल, मन्त्री, प्रधानमन्त्रीसम्मका आकाङ्क्षाहरू झल्काएर धमाधम साथीहरूले निबन्ध लेख्न थाले। म चाहिँ बिलखबन्द परेँ। जीवनमा त्यस्तो कुनै महत्वाकांक्षा अपनाइएको भए पो लेख्न सक्थेँ। मैले एक हरफ लेख्न सकिनँ। घोर निद्राबाट बिउझे झैँ मलाई थाहा लाग्यो, आकाङ्क्षाविहीनको मेरो शून्य जीवन। मोनोग्राम लाउने अतिशय रहर जीवनको महत्वाकांक्षा अवश्य होइन। जीवन आकाशमा निरुद्देश्य बादलसरी म कुनै उद्देश्य बिना यतिन्जेल त्यसै उडिरहेथेँ। मलाई लाज लाग्यो, तर लाजले भन्दा अझ मलाई ग्लानीले सतायो। बेल लागेपछि साथीहरूले आआफ्ना कपी प्रोफेसरलाई बुझाए, तर मेरो कपीको वक्षमा फाउन्टेनले एक हरफ निलो दाग लगाएको थिएन। छेउमा आएर प्रोफेसर मेरो कापीलाई अनि मेरो मोनोग्रामलाई उपेक्षित दृष्टिले हेरेर क्लास बाहिर निस्किनुभयो। यो घटनापछि ब्लेजरको कोट लगाइहाले तापनि त्यसमा मोनोग्राम टाँस्ने रहर भने मैले कहिल्यै गरिनँ। मोनोग्राम किन नटाँसेको भन्ने चर्चा साथीहरूले उठाउँदा कहिल्यै नछुट्ने नराम्रो दाग लागेको छ भन्दै म टारिदिन्थेँ। हुन त त्यो दाग कल्पित थियो, तरै पनि मेरो भित्री हृदयमा भने आजसम्म पनि त्यो दाग जस्ताको तस्तै छँदैछ। समीरसित जीवनका कथाहरू।